दक्षिण अफ्रिका गए सन्दीप लामिछाने। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान तथा लेग स्पिनर सन्दीप लामिछाने दक्षिण अफ्रिका प्रस्थान गरेका छन्। सन्दीप सोमबार राति दक्षिण अफ्रिका प्रस्थान गरेका हुन्। सन्दीप दक्षिण अफ्रिका पुगेर नेपाली टोलीसँग सामेल हुनेछन्। आइसिसी विश्वकप एक दिवसीय छनौटको अन्तिम तयारी गर्न नेपाली टोलीका अन्य खेलाडी दक्षिण अफ्रिका पुगिसकेका छन्। बलात्कार आरोपका कारण सर्वोच्च अदालतमा पेशी रहेकोले उनी गत मङ्गलबार टोलीका अन्य सदस्यसँग दक्षिण अफ्रिका गएका थिएनन्। तर सन्दीपको पेशी असार 29 सम्मलाई सरेपछि उनी सोमबार दक्षिण अफ्रिका गएका हुन्। सन्दीपले दक्षिण अफ्रिका प्रस्थान गर्नअघि आफ्ना कानुन व्यवसायी सरोज कृष्ण घिमिरेसँग छलफल गरेका थिए। घिमिरेले सन्दीपसँग भेट भएको बताउँदै मुद्दा किनारा नलागेकाले बीचमा तारिक नहुँदा सन्दीपलाई मानसिक दबाव कम भएको बताए। घिमिरेले भने, मैले सन्दीपलाई अदालती प्रक्रियाको बारेमा जानकारी दिँदै दक्षिण अफ्रिका र जिम्बाब्वेमा रहँदा खेलमा केन्द्रित हुनका लागि सल्लाह दिएको हुँ। सन्दीपले पनि आफ्ना केही विषयहरू राखेर क्लियर भएका छन्।